ल, आज छ हाम्रो विश्वको भूगोल अन्तर्गतको टपिक छ आज। मेन इक्जाम प्याटर्नले नै म अगाडि बढ्छु आज पनि। ल, अक्षांश भनेर भन्छ है, आजको टपिक छ अक्षांश भनेर है। ल, अक्षांश भनेर भन्छ। ओके, अक्षांश भनेको चाहिँ यसलाई के भन्छ? ल्याटिट्युड भन्छ है। ल्याटिट्युड भनेर भनिन्छ अक्षांशलाई है। ल, ठ्याक्कै इक्जाममा आउने प्याटर्नबाट सिकाउँछु ल तपाईँहरूलाई। ओके, अक्षांश भनेको यसलाई इङ्ग्लिसमा के भन्छ? ल्याटिट्युड भनेर भन्छ। ओके, एउटा यतापट्टि साइडमा एउटा सर्कल बनाउनु होला है। अक्षांश रेखा भनेको के हो त भन्दाखेरि फर्स्टमा बुझ्नुपर्छ थोरै। एउटा यहाँनिर एउटा लाइन तान्नु होला, यसलाई के भनेर भनिन्छ? यसलाई इक्वेटर भन्छ है। इक्वेटर भनेको चाहिँ भूमध्य रेखा भनेर भन्छ यसलाई, भूमध्य रेखा। यो सबै हाइपोथेटिकली हो है। भूमध्य रेखा जसलाई चाहिँ इक्वेटर भनेर सम्बोधन गरिन्छ है, भूमध्य रेखा भनेर भनिन्छ। यो सबै हाइपोथेटिकली हो है त। हाइपोथेटिकल भनेर चाहिँ बुझ्नुहुन्छ नि। हाइपोथेटिकल भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम त्यो काल्पनिक भन्छ त्यसलाई चाहिँ है। ल, भूमध्य रेखा छ, ठ्याक्कै भूमध्य रेखाले चाहिँ पृथ्वीलाई दुई भागमा काटेको हुन्छ, एउटा पूर्वतिर यता उत्तरी र अर्को भनेको दक्षिण। यो भयो पूर्व, यो भनेको पश्चिम। यति कुरा बुझ्नु भने सबै बुझिहाल्नुहुन्छ। पश्चिम, यो भयो उत्तर र यो भनेको चाहिँ दक्षिण हुन्छ है। अब यो भूमध्य रेखा भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भूमध्य रेखा भनेको चाहिँ 0 डिग्री अक्षांश रेखा हो। 0 डिग्री अक्षांश रेखा हो। अब क्वेसन आउँछ हामीलाई, 0 डिग्री अक्षांश अर्थात् ल्याटिट्युड लाइन कुन हो भनेर सोध्यो भने समसामयिक कति महिनाको सोध्नु भयो? समसामयिक भनेको 15-20 दिन अगाडिसम्मको सोध्छ। ल, 0 डिग्री अक्षांश रेखा भन्नाले कुन रेखालाई बुझ्नुहुन्छ भनेर सोध्यो भने भूमध्य रेखा भनेर टिक लाउनु, जसलाई इक्वेटर भनेर भनिन्छ। इक्वेटर भनेको चाहिँ 0 डिग्री अक्षांश रेखा। यो चाहिँ हाइपोथेटिकल काल्पनिक हो, वैज्ञानिकहरूले चाहिँ काल्पनिक गरेर बनाएको हुन्छ। अनि अब यो रेखासँग 0 डिग्री इक्वेटर लाइनसँग 0 डिग्री भूमध्य रेखासँग चाहिँ समानान्तर हुने गरी, समानान्तर भनेको बुझ्नुहुन्छ नि, बराबर हुने गरी, समानान्तर हुने गरी पूर्व र पश्चिम खिचिएको, पूर्व र पश्चिम हेर्नु है, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्वदेखि पश्चिमसम्म खिचिएको अर्थात् पश्चिमबाट पूर्वसम्म खिचिएको काल्पनिक रेखालाई नै के भनिन्छ? अक्षांश रेखा भनिन्छ भनेर बुझ्नु पर्यो है। ठ्याक्कै यो डेफिनेसन आउँछ है तपाईँलाई। ल, एउटा डेफिनेसन लेख्छु फर्स्टमा यहाँनिर हेर्नु त के रहेछ त अक्षांश रेखा भन्दाखेरि भूमध्य रेखासँग समानान्तर, समानान्तर भनेको प्यारलल, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्वदेखि पश्चिमसम्म खिचिएको काल्पनिक रेखा नै अक्षांश रेखा हो। यसबाट क्वेसन त 100% बन्छ हामीलाई हैन। ल, क्वेसन सोध्छ हामीलाई अक्षांश रेखा भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्छ, ठ्याक्कै डेफिनेसन यही नै क्वेसन सोध्छ। अक्षांश रेखा भनेको चाहिँ यो सबै हाइपोथेटिकल लाइन हो हैन। इक्वेटर लाइनसँग प्यारलेल हुने गरी इस्टदेखि वेस्ट वा वेस्टबाट इस्टतर्फ खिचिएको काल्पनिक रेखा नै के रहेछ? अक्षांश रेखा रहेछ भनेर तपाईँले टिक लगाउनु पर्ने हुन्छ। अर्को दोस्रो क्वेसन सोध्छ, 0 डिग्री अक्षांश रेखा कुन हो भनेर सोध्यो भने भूमध्य रेखा भनेर टिक लगाउनु पर्छ। यो भनेको इक्वेटर लाइन हो है त। यतापट्टि म लेख्दै जान्छु।
0 डिग्री अक्षांश रेखा भूमध्य रेखा हो। भूमध्य रेखाले पृथ्वीलाई उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा बीचबाट काटेको छ, बीचबाट काटेको छ। अब क्वेसन, अर्को क्वेसन आउँछ, पृथ्वीलाई कुन रेखाले उत्तर र दक्षिण हुने गरेर ठ्याक्क बीचमा काटेको छ भनेर सोध्यो भने भूमध्य रेखा भनेर टिक लगाउनु होला। इक्वेटर लाइन, इक्वेटर लाइन कति डिग्रीको हुन्छ? इक्वेटर लाइन भनेको 0 डिग्रीको हुन्छ है। इक्वेटर लाइन भन्दा माथिपट्टि कतिवटा अक्षांश रेखा हुन्छ, ल्याटिट्युड लाइन कतिवटा हुन्छ भनेर सोध्यो भने 90वटा हुन्छ। भूमध्य रेखा अर्थात् इक्वेटरबाट उत्तरीतर्फ कतिवटा अक्षांश रेखा अर्थात् ल्याटिट्युड लाइन हुन्छ भनेर सोध्यो भने 90वटा, र दक्षिणसम्म, दक्षिणपट्टि साउथ साइडपट्टि कतिवटा हुन्छ भनेर सोध्यो भने 90वटा भन्नु पर्यो। माथिपट्टि उत्तरी साइडपट्टि 90वटा, त्यसपछि दक्षिण साइडपट्टि कतिवटा? 90वटा। अब क्वेसन आउँछ हामीलाई टोटल अक्षांश रेखा कतिवटा हुन्छन् भनेर। उत्तरपट्टि 90वटा प्लस 0 डिग्री पनि एउटा हो प्लस 90वटा गर्दाखेरि टोटल गरेर 181वटा के हुँदो रहेछ पृथ्वीमा अक्षांश रेखा अर्थात् ल्याटिट्युड लाइन हुन्छ भनेर हामीले टिक लगाउनु पर्ने हुन्छ। ओके, ल फेरि एकचोटि रिपिट गरिदिन्छु। यो equator line 0 degree latitude line हो। 0 डिग्री ल्याटिट्युड भन्दा नर्थ साइडपट्टि 90वटा लाइन हुन्छ ल्याटिट्युड लाइन, साउथपट्टि 90वटा हुन्छ। 90 प्लस 0 डिग्री प्लस 90 गर्दाखेरि 181वटा चाहिँ ल्याटिट्युड अर्थात् अक्षांश रेखाहरू हुन्छन् भनेर बुझ्नु पर्यो। अब अक्षांश रेखाहरू के रहेछन् भन्दाखेरि जब इक्वेटर लाइनसँग प्यारलल हुने गरी पूर्वदेखि पश्चिमसम्म खिचेको काल्पनिक रेखा नै अक्षांश रेखाहरू रहेछन्। यसरी बुझ्नु पर्यो। यो अक्षांश रेखा ठ्याक्कै यो 0 डिग्री अक्षांश अर्थात् इक्वेटर लाइनले पृथ्वीलाई उत्तर र दक्षिण गरेर छुट्याउँदो रहेछ भनेर बुझ्नु पर्यो है। ल सिम्पल तरिकाले बुझ्दै जानु होला, केही पनि गाह्रै छैन यो। अब अक्षांशको काम के हो त भन्नु है। अब यो चाहिँ अक्षांशको काम के हो त? अक्षांशको काम भनेको एउटा काम बाहेक सबै काम, त्यो भनेको समय निर्धारण गर्नु बाहेक सबै काम। समय निर्धारण गर्नु बाहेक सबै काम, जस्तै डिस्टेन्स पत्ता लगाउनु पर्यो, दूरी पत्ता लगाउनु पर्यो, अक्षांशको काम आउँछ। त्यसपछि गएर त्यहाँको मौसम थाहा पाउनु पर्यो, मौसमको कुरा, त्यसपछि हावापानीको अवस्था, जति कुराहरू छन् सबै कुराहरू के रहेछन् त? सबै कुराहरू चाहिँ अक्षांशले गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अक्षांशलाई आधार मानेरै के के थाहा पाउन सकिँदो रहेछ? एउटा डिस्टेन्स थाहा पाउन सकिँदो रहेछ, त्यो देशको चाहिँ क्लाइमेटको बारेमा थाहा पाउन सकिँदो रहेछ, त्यो देशको हावापानीको बारेमा थाहा पाउन सकिन्छ। अब मोरल अफ the story के हो भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ समय निर्धारण, टाइम म्यानेजमेन्ट बाहेक जति पनि कामहरू छ सबै काम चाहिँ ल्याटिट्युड लाइन अर्थात् अक्षांश रेखाले गर्छन् भनेर बुझ्नु पर्यो है। ल अब यो 181 भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ क्वेसन आउँदाखेरि चाहिँ हामीलाई पृथ्वीमा चाहिँ कतिवटा अक्षांश रेखाहरू छन् भनेर सोध्छ। सोध्यो भने 181वटा अक्षांश रेखाहरू छन्। इक्वेटरभन्दा माथिपट्टि 90वटा, त्यसपछि साउथपट्टि 90वटा, 90 90 180 र 0 डिग्री पनि एउटा, त्यही भएर चाहिँ 180 हुन्छ भनेर यो टाइपले क्वेसन सोध्छ भन्न खोजेको है त गोविन्दजी है। ओके, ल केही छ कन्फ्युजन? ल केही यतिमा केही कन्फ्युजन छ भने सोध्नु होला है। ल केही छ कन्फ्युजन?
ल ननिदाउनु है, ननिदाउनु होला। ओके, ल ल, अब यो अक्षांश रेखाहरू केमा मापन गरिन्छ भन्दा डिग्रीमा मापन गरिन्छ। अक्षांश रेखा डिग्रीमा मापन गरिन्छ, मापन गरिन्छ। अक्षांश रेखाहरू डिग्रीमा मापन गरिन्छ। ल ओके, ल एकचोटि म फेरि भनिदिन्छु, आत्तिनु पर्दैन। ल सबै क्लियर, सिम्पल, यति इजी छ यो टपिक है। अक्षांश रेखा केमा मापन गरिन्छ? डिग्रीमा मापन गरिन्छ। अक्षांश रेखा डिग्रीमा मापन गरिनेछ। 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ भन्नुपर्छ है। अक्षांश रेखा 1 डिग्री बराबर कति डिग्री कति किलोमिटर हुन्छ भनेर सोध्यो भने 111 किलोमिटर। भन्नुको मतलब के हो भन्दाखेरि जस्तै यो लाइनबाट यो लाइन आउँदा 111 किलोमिटर, यो लाइनबाट यो लाइन आउँदा 111 किलोमिटर, त्यो लाइनको चाहिँ डिफ्रेन्स चाहिँ 111 किलोमिटर हुन्छ भनेर भन्छ है। यो अक्षांश रेखाहरू भनेको। अब तपाईँहरूलाई मैले क्वेसन सोधेँ, अब यति मध्येमा, यति पृथ्वी मध्येमा सबैभन्दा धेरै गर्मी कहाँनिर हुन्छ होला? Can you guess? सबैभन्दा धेरै हिट। ल कमेन्ट गर्नुहोस् त, सबैभन्दा धेरै तातो कहाँ हुन्छ होला यति मध्येमा पृथ्वीमा कहाँनिर हुन्छ होला सबैभन्दा तातो? गुड हो, ल सबैजनाको एन्सर मिलिसकेको छ। सबैभन्दा तातो भनेको यो भूमध्य रेखा इक्वेटर लाइनमा हुन्छ। पृथ्वीको तापक्रम चाहिँ सिधै लम्ब रूपमा डाइरेक्टली चाहिँ इक्वेटर लाइनमा पर्ने हुनाले चाहिँ पृथ्वीको सबभन्दा धेरै तातो चाहिँ यो लाइनमा हुन्छ, 0 डिग्री इक्वेटर लाइनमा। जब नर्थतिर जाँदै गयो त्यति चिसो हुँदै जान्छ, जब साउथतिर हुँदै गयो त्यति चाहिँ चिसो हुँदै जान्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ एकदमै गर्मी हुन्छ, हट हुन्छ यहाँ है। ल अब यो भूमध्य रेखाले चाहिँ कतिवटा देशलाई छोएको छ भनेर सोध्यो भने 14वटा देशलाई छोएको छ भनेर एन्सर दिनु है। ल छोएको छ। ल यतिबाट क्वेसन ठ्याक्कै परि नै हाल्छ तपाईँहरूलाई, एउटा क्वेसन यसबाट है त। ल एकचोटि फेरि रिपिट गरिदिन्छु। आज हामीले अक्षांश रेखा पढ्यौँ। अक्षांश रेखाको काम के रहेछ? समय निर्धारण गर्नु बाहेक सबै काम अक्षांश रेखाको रहेछ। जस्तै डिस्टेन्स पत्ता लगाउनु पर्यो, जस्तै मनसुनको कुराहरू भयो, हावापानीको कुरा सबै चाहिँ अक्षांश रेखासँग रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो। अक्षांश रेखा भनेको चाहिँ इस्टदेखि वेस्ट, वेस्टदेखि इस्टसम्म त्यो एउटा ठ्याक्कै नै हुन्छ। अब यो कस्तो प्रकृतिको हुन्छ, कहिलेकाहीँ यो अक्षांश रेखा चाहिँ कस्तो प्रकृतिको हुन्छ भनेर सोध्यो भने अब कस्तो प्रकृतिको हुँदो रहेछ यो भनेको चाहिँ, ल तपाईँलाई सोधेँ फुल सर्कल हुन्छ कि हाफ सर्कल हुन्छ होला? ल फुल सर्कल हुन्छ हो कि हाफ सर्कल हुन्छ? पूर्ण वृत्ताकार हुन्छ कि अर्ध वृत्ताकार हुन्छ होला यो अक्षांश रेखा? ल फुल सर्कल हुन्छ कि हाफ सर्कल हुन्छ होला? ल गुड, ओहो मिक्स आइरहेको छ है। ल ल पृथ्वी त गोलो छ नि त, बोर्डमा पो नदेख्यो त, पृथ्वी त गोलो छ, यो त गोलो यसरी बनाउनु पर्यो होइन। यो चाहिँ के हुन्छ? पूर्ण वृत्ताकार हुन्छ। के हुन्छ? पूर्ण वृत्ताकार हुन्छ। यो क्वेसन सोधेको छ, पूर्ण, यो क्वेसन सोधेको छ है, एकदम इम्पोर्टेन्ट छ यो। पूर्ण वृत्ताकार, पूर्ण वृत्ताकार हुन्छ। कस्तो आकारको हुन्छ? पूर्ण वृत्त आकारको हुन्छ। यो चाहिँ एकदमै गोलो हुन्छ। अब यो क्वेसन सोध्छ हामीलाई है त। ल यति पढ्दाखेरि हामीलाई पुगि नै हाल्छ यसको अक्षांशको बारेमा है त। यसलाई चाहिँ स्क्रिनसट पनि लिएर राख्नु होला, यति कभरेज गऱ्यो भने पुगिहाल्छ। अब क्वेसनको प्याटर्न भनिहालेँ, अक्षांश रेखा कतिवटा हुन्छ भनेर सोध्यो भने 181वटा हुन्छ, ठिक लाग्नुहोस्। अर्को सबैभन्दा ल अर्को सोधेँ मैले तपाईँहरूलाई, सबैभन्दा लामो अक्षांश रेखा कुन होला? तपाईँहरूलाई सोधेँ मैले, यो डाइरेक्ट पढ्दा हुन्छ, कुन कुन कन्ट्री हामीले बुझ्नु पर्दैन, डाइरेक्ट पढ्दा हुन्छ। ल ओके, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? गुड, 0 डिग्री इक्वेटर, देख्दाखेरि लामो छ नि होइन। ल कतिवटा हुन्छ भनेर सोध्यो भने 181वटा। नर्थ साइडपट्टि कतिवटा हुन्छ भनेर सोध्यो भने 90वटा, साउथमा कतिवटा हुन्छ 90वटा, सबै गरेर 181। यसमा क्लियर छ। अर्को क्वेसन भनेको चाहिँ ल्याटिट्युड लाइनको चाहिँ कस्तो सेपको हुन्छ भनेर सोध्यो भने अक्षांश रेखा पूर्ण वृत्ताकार भनेर टिक लगाउनु, पूर्ण वृत्ताकारको हुन्छ एउटा भयो त्यसपछि है। ल अनि अर्को डेफिनेसनबाट सोध्यो भने भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व र पश्चिम खिचिएको काल्पनिक रेखा नै के रहेछ त? यो अक्षांश रेखा भने टिक लाउनुहोस्, अर्को भयो। त्यसपछि अर्को छ 0 डिग्री अक्षांश रेखा भूमध्य रेखा, यो चाहिँ के हो? 0 डिग्री भूमध्य रेखा सबभन्दा लामो नै यही हो भनेर बुझ्नु पर्यो, जसले चाहिँ नर्थ र साउथलाई उ गरेको छ। अनि यसको काम के हो भनेर सोध्यो भने समय निर्धारण गर्ने बाहेक सबै काम यसले गर्छ। अनि यो सबैको डिफ्रेन्सेस भनेको 111 किलोमिटर हुन्छ। सबै यो मापन भनेको डिग्रीमा हुन्छ। 1 डिग्री बराबर कति किलोमिटर हुन्छ अक्षांश रेखा भनेर सोध्यो भने 111 भने टिक लगाउनुहोस्। यति कुरा पनि पुगिहाल्छ हामीलाई। ओके, यति कुरा पढेर जानु होला है। यति कुरा चाहिँ मेन चाहिँ यही नै हो तपाईँहरूलाई। अब योभन्दा धेरै कुरा नै हुन्छ होइन, धेरै कुरा त अब त्यो पढ्नु मात्र हुन्छ यो चाहिँ है। ल ओके, सानो हुन्छ, हुन चाहिँ हुन्छ है। ओके, बुकमा चाहिँ 180वटा हुन्छ भन्नुभएको छ। 180वटामा चाहिँ 0 डिग्रीलाई जोडेको छैन, त्यही भएर 180 हो। तपाईँले इक्जाममा आउँदाखेरि चाहिँ 181वटै भनेर टिक लाउनु होला है। ल बिस्तारै त्यो नर्थ र साउथ हुँदाखेरि चाहिँ माथि बढ्दाखेरि तल जाँदाखेरि चिसो हुँदै जान्छ। ओके ओके, ल ल हजुर कृष्ण चाहिँ के भन्दै हुनुहुन्छ? ओके, के सोध्दै हुनुहुन्छ? यति मेन कुरा चाहिँ यतिलाई फोकस गर्नु होला। ल यो चाहिँ 13वटा भन्ने चाहिँ एप्रोक्सिमेटली भन्ने हो, एप्रोक्सिमेटली हो, तर 14वटा नै हो, 14वटा। मिनटको कुरा आउँदैन यहाँ, यो मिनट कुरा त उतापट्टि अर्कोमा आउने हो है, मिनटको कुरा चाहिँ उतापट्टि अर्कोमा आउँछ। ओके ओके, हुन्छ हुन्छ, ल मिनटको कुरा यहाँ आउँदैन किनभने अक्षांश पढ्छौँ नि त, अक्षांश त यहाँ समय बाहेक सबै हो है। ल ओके, मैले चाहिँ अब एकचोटि लोकसेवा आयोगले चाहिँ 14वटा भनेर अप्सन राखेर सोधेको कारणले रिफरेन्स मैले त्यसलाई लिएर आएको। ठ्याक्कै गुगलले चाहिँ तपाईँहरूको कतिवटा भनेर सोध्छ, कतिवटा भन्दाखेरि चाहिँ गुगलले चाहिँ तपाईँहरूको 13वटा भनेर भन्छ होइन गुगलले चाहिँ, तर आयोगले चाहिँ 14वटा अप्सन राखेर सोधेको कारण मैले 14वटा रिफरेन्समा नै होइन। अब एकचोटि फेरि सोध्यो भने त्यसमा चाहिँ 13वटा राख्यो भने म 13वटै लेखाउँथेँ। अब आयोगले चाहिँ 14वटा अप्सन राखेर सोध्यो, 14, 15, 16, 17 अप्सन राखेको हुनाले चाहिँ 14वटा मैले रिफरेन्स मानेर लेखाएको हो, तर गुगलले चाहिँ कतिवटा भन्दा 13वटा भनेर भनेको छ है। गुगल अनुसार चाहिँ 13वटा छ, तर आयोगले चाहिँ 14वटा भनेर सोधेको कारण मैले 14वटा लेखाएको हो तपाईँहरूलाई चाहिँ होइन। अब भोलिको दिन फेरि चेन्ज गरेर आयो भने म 13वटै भनेर लेखाउँछु है। ल ओके, यो कतिवटा देशलाई छुन्छ यो इक्वेटर लाइनले भन्ने प्रसङ्गमा चाहिँ है त। ल ओके, अर्को छ देशान्तर भनेर है त, देशान्तर। ल अर्को छ लङ्गिट्युड भन्छ है, लङ्गिट्युड भनेर भन्छ, देशान्तर रेखा भन्छ है त। ल देशान्तर रेखा भनेर भन्छ। ल देशान्तरको पनि अघि जस्तै एउटा गोलो चित्र बनाउनु होला, यतापट्टि पूर्व, यतापट्टि पश्चिम, पूर्व पश्चिम, उत्तर र अर्को दक्षिण। ल मैले चाहिँ ठ्याक्कै इक्जाम प्याटर्नले लगेको छु है तपाईँलाई चाहिँ। ल ओके, ठ्याक्कै इक्जाम प्याटर्न लगेको त अब यो त कति छ कति छ नि होइन, अब यो त धेरै नै छ क्या यो, तर ठ्याक्कै इक्जाम यति पढेर गएपछि ट्याक्क आउने टाइपले चाहिँ सिकाएको क्या तपाईँलाई चाहिँ। ल पूर्व पश्चिम उत्तर र दक्षिण भन्ने छ है। अब देशान्तर रेखा भने के हो त? एउटा यहाँ अघि पूर्व र पश्चिम भनेको त यो त अक्षांश रेखा भइहाल्यो। अब देशान्तर लङ्गिट्युड भनेको चाहिँ उत्तर र दक्षिण, यहाँ चाहिँ एउटा लाइन बनाउनु होला, यसलाई भन्छ प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन भनेर सुन्नुभयो होला नि होइन, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा भनेर भनिन्छ। के भनेर भनिन्छ? प्रधान मध्याह्न रेखा भनिन्छ। यो प्रधान मध्याह्न रेखा भन्नु नै के हो भन्दाखेरि यो भनेको चाहिँ 0 डिग्री, यो भन्नु नै के हो? यो भन्नु नै 0 डिग्री देशान्तर रेखा हो, देशान्तर रेखा है त। अघि 0 डिग्री अक्षांश रेखा भन्दाखेरि ल्याटिट्युड भन्दाखेरि चाहिँ त्यो भूमध्य रेखा 0 डिग्री भयो। यो चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ 0 डिग्री प्रधान मध्याह्न रेखा हो भनेर बुझ्नु पर्यो। यो चाहिँ हाइपोथेटिकली हुन्छ, अघि पनि भने काल्पनिक है त। ल, 0 डिग्री देशान्तर रेखा कुन हो भनेर सोध्यो भने प्रधान मध्याह्न रेखा भनेर टिक लगाउनु है। प्रधान मध्याह्न रेखा भनेर टिक लगाउनु, प्राइम मेरिडियन लाइन भन्छ। यो चाहिँ 0 डिग्री देशान्तर पर्छ। अब डेफिनेसन आउँछ। अब देशान्तर भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भने प्रधान मध्याह्न रेखासँग है ल, प्रधान मध्याह्न रेखालाई आधार मान्ने, लेख्नु होला डेफिनेसन। प्रधान मध्याह्न रेखालाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। देशान्तर रेखा भनिन्छ। ल, ओके। अब देशान्तर रेखा के हो भन्नाले सोध्छ तपाईहरुलाई, के रहेछ भन्दाखेरि उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसँग यसरी खिचेको हुन्छ है। ल, प्रधान मध्याह्न रेखा ठ्याक्कै यो हेर्नु होला। प्रधान मध्याह्न रेखालाई चाहिँ आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर रेखा भनिन्छ भनेर बुझ्नु पर्यो। अब यो देशान्तर रेखा कतिवटा हुन्छन्? यो देशान्तर रेखाहरू 360 वटा हुन्छन्। देशान्तर रेखाहरू कतिवटा हुन्छन् भनेर सोध्यो भने 360 वटा हुन्छन् भनेर बुझ्नु पर्यो। ल, यो चाहिँ टोटल गरेर कतिवटा हुन्छ? 360 वटा हुन्छ। देशान्तर रेखाहरू 360 वटा हुन्छ। अब एउटा ट्रिक दिन्छु, त्यो ट्रिकलाई सम्झाउनु होला। यसको प्रमुख काम, मुख्य काम समय निर्धारण गर्नु। प्रमुख काम समय निर्धारण गर्नु। यसको प्रमुख काम भनेको चाहिँ समय निर्धारण गर्नु हो। ल, यसमा चाहिँ टोटल 360 वटा हुने हो है। ल, अब यो स्ट्रेट लाइन भन्नाले कस्तो भन्दाखेरि यो स्ट्रेट लाइन त देखिएको पो त, पृथ्वी त गोलो हुन्छ नि त, यसरी घुमिसकेको हुन्छ नि। तर बेस चाहिँ यो लाइन हो कि, बेस लाइन चाहिँ यो लाइन हो। यो लाइनलाई चाहिँ प्रधान मध्याह्न रेखा भन्छ। यसलाई चाहिँ बेस मानेर चाहिँ यसरी यो चाहिँ अर्धवृत्तकारमा चाहिँ खिचिएको हुन्छ। अर्धवृत्तकार मुख्य काम भनेको समय निर्धारण गर्नु हो। 1 डिग्री देशान्तर, 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ। 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ? 4 मिनट हुन्छ। अब देशान्तर रेखाहरू कस्तो आकारको हुन्छ भनेर सोध्ने, यो त बेस लाइन हो। एउटा यसरी गएको हुन्छ यसरी, एउटा यसरी गएको हुन्छ यसरी। यो चाहिँ कस्तो हुन्छ भन्दा अर्धवृत्तकारको हुन्छ। अर्ध वृत्तकार, हाफ सर्कलको हुन्छ। यो चाहिँ देशान्तर रेखाको चाहिँ सेप कस्तो हुन्छ भनेर सोध्यो भने अर्धवृत्तकार हुन्छ भनेर बुझ्नु पर्यो है। ल, अब यो 0 डिग्री सहित 360 वटा हुने हो।
360वटै भनेर तपाईँले चाहिँ टिक लगाउनु पर्ने हुन्छ है। यसमा चाहिँ किन 360वटा भन्दा एउटा सिम्पल लजिक बुझ्नु होला। हामीले हेर्ने घडी, हामीले गर्ने घडी, यस्तो घडी कति डिग्रीको हुन्छ? यो घडी भनेको चाहिँ 360 डिग्री नै हुन्छ। यो घडी फुल सर्कल हुन्छ हैन। त्यही भएर चाहिँ मुख्य काम भनेको समय निर्धारण, 1 डिग्री बराबर 4 मिनटको चाहिँ फरक रहेको हुन्छ भनेर बुझ्नु पर्यो। सिम्पल छ, खासै गाह्रो छैन। क्वेसन आउँदाखेरि चाहिँ 0 डिग्री देशान्तर रेखा भन्नाले केलाई बुझिन्छ भनेर सोध्यो भने प्राइम मेरिडियन लाइन अर्थात् प्रधान मध्य रेखालाई भनेर टिक लगाउनुहोस्। अनि देशान्तर रेखा टोटल कतिवटा हुन्छ भन्दा 360वटा हुन्छन् भनेर लाउनु होला। यो 0 डिग्री पनि जोडिएकै हुन्छ 360मै। त्यही भएर अर्को मुख्य काम भनेको यसको के हो भन्दा समय निर्धारण भनेर टिक लगाउनु पर्यो। र 1 डिग्री देशान्तर बराबर कति मिनटको फरक हुन्छ? 4 मिनटको फरक हुन्छ। र यसको डेफिनेसनबाट सोध्यो भने प्रधान र मध्य रेखालाई चाहिँ आधार मानि नर्थ पोलदेखि साउथ पोलसम्म खिचिएको चाहिँ एउटा हाइपोथेटिकल लाइनलाई चाहिँ के भन्छ? लङ्गिट्युड लाइन भन्छ भनेर टिक लगाउनु होला। यसको सेप कस्तो हुन्छ भनेर सोध्यो भने हाफ सर्कल अर्थात् अर्धवृत्ताकार हुन्छ भनेर बुझ्नु पर्यो। ओके, ल सिम्पल तरिकाले बुझ्नु होला, खासै गाह्रो छैन। ल ओके, सुन्नु पनि भएको छ तपाईँहरूले होइन? ल अब यहाँ सोध्नु भएको रहेछ, अब कतिवटा कन्ट्रीले छुन्छ प्राइम मेरिडियन भन्दाखेरि यसले चाहिँ 8वटा कन्ट्रीलाई छुन्छ, आठवटा देशलाई छुन्छ यो लाइनले है त। 8वटा देशलाई चाहिँ छुन्छ यो प्राइम मेरिडियन लाइनले। ओके, यति क्वेसनहरू आउँछ। के छ यसमा कन्फ्युजन? ल मिलाउन सक्नुहुन्छ। ल यो त 0 डिग्री हो नि त, 0 डिग्री देशान्तर रेखा हो। ल 0 डिग्री देशान्तर रेखालाई नै प्रधान मध्य रेखा भन्ने हो हुन्छ। ओके, ल यो देशान्तर भयो है त। अर्को छ अन्तर्राष्ट्रिय तिथि रेखा भनेर। ठ्याक्कै मैले इक्जाममा जे जे आउँछ त्यही त्यही प्याटर्नमा चाहिँ मैले भनिरहेको छु तपाईँहरूलाई। यो कर्कट रेखा मकर रेखातिर जानु पर्दैन। यो तपाईँले चाहिँ यो क्याप्रिकनको चाहिँ क्यान्सरको कुराहरू गर्नुभएको होला होइन। अर्को छ अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने छ। अर्को छ अन्तर्राष्ट्रिय तिथि रेखा भन्नुहुन्छ, तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भन्छ। ल इन्टरनेसनल डेट लाइन भनेर भन्छ यसलाई है। ल 0 डिग्रीलाई छुने चाहिँ 8वटा कन्ट्रिज हो है त। अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ, इन्टरनेसनल डेट लाइन भनेर भन्छ यसलाई चाहिँ। अब इन्टरनेसनल डेट लाइन कस्तो प्रकृतिको हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँले बाङ्गो टिङ्गो हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ यो डाइरेक्ट क्वेसन सोध्छ, यो चाहिँ यो सुरक्षा निकायतिरको फेभरेट क्वेसन हो, तपाईँहरूको टपिकमा नि भनेको छ यो। ल चारचोटि बाङ्गेको हुन्छ, 1 2 3 4। ल यसरी हेर्नु होला, यसलाई भन्छ अन्तर्राष्ट्रिय तिथि रेखा, 1 2 3 4। क्वेसन आउँछ अन्तर्राष्ट्रिय तिथि रेखा कति पटक बाङ्गिएको छ भनेर सोध्छ। अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा यो इन्डियातिर सोधिसकेको क्वेसन छ, तपाईँहरूलाई सिफ्ट हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा 4 पटक बाङ्गिएको, 4 पटक बाङ्गिएको हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा कति पटक बाङ्गिएको हुन्छ भनेर सोध्यो भने 4 पटक भनेर टिक लगाउनु होला। यो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ 180 डिग्रीमा पर्ने 180 डिग्री देशान्तर रेखा नै अन्तर्राष्ट्रिय तिथि रेखा हो, तिथि रेखा हो। अन्तर्राष्ट्रिय तिथि रेखा कुन देशान्तर रेखालाई कति डिग्री देशान्तर रेखालाई सोध्छ? यो भनेको चाहिँ कति दिन? यो भनेको चाहिँ 180 डिग्री, 180 डिग्री देशान्तर रेखा नै के हो? अन्तर्राष्ट्रिय तिथि रेखा हो। सोध्छ इन्टरनेसनल डेट लाइन भनेको चाहिँ कति डिग्री लङ्गिट्युड हो भनेर सोध्यो भने 180 डिग्री लङ्गिट्युड नै के हो? अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेट लाइन हो। अब यो इन्टरनेसनल डेट लाइन चाहिँ किन यस्तो बाङ्गो हुन्छ भन्दाखेरि चाहिँ यसको काम के हो भन्दाखेरि मिति, तिथि, मिति तपाईँहरूको बारहरू पत्ता लगाउनको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मेन चाहिँ यसको कामहरू चाहिँ ल मेन भनेको नामै छ यसको, तिथि निर्धारण गर्न, डेट निर्धारण गर्नको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा नामै डेट लाइन छ होइन। ल अब यो रेखा भनेको चाहिँ प्रशान्त महासागर हुने गरी चाहिँ खिचिएको छ। काल्पनिक चाहिँ कहाँ छ यसको अन्तर्राष्ट्रिय तिथि रेखा भनेको प्रशान्त महासागर, प्रशान्त महासागरमा खिचिएको छ। यो क्वेसन सोधेको छ, खिचिएको छ। अन्तर्राष्ट्रिय तिथि रेखा कुन ठाउँलाई आधार मानेर खिचिएको छ भनेर सोध्यो भने अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ प्रशान्त महासागरलाई चाहिँ आधार मानेर खिचिएको छ भनेर बुझ्नु पर्यो है। ल ओके, प्रशान्त महासागरलाई चाहिँ आधार मानेर खिचिएको छ। अब चित्रबाट बुझाइदिनु भन्नुभएको छ। खास गरी कस्तो हुन्छ भन्दाखेरि यो अघि मैले बनाएँ, जस्तै यो चाहिँ प्रधान मध्यम रेखा यसरी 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 बनाउँदाखेरि यतापट्टि यहाँनिर पुगेर चाहिँ एउटा 180 डिग्री देशान्तर रेखा बन्छ, देशान्तर रेखा बन्छ। यसलाई नै भन्छ अन्तर्राष्ट्रिय तिथि रेखा। खासमा चाहिँ यस्तो हुन्छ चित्रबाट हेर्दाखेरि चाहिँ है त। ल ओके, अब यो बाङ्गो टिङ्गो चाहिँ किन बनाउनुको कारण भनेको चाहिँ कस्तो भन्दाखेरि यो देशको समय मिलाउनको लागि चाहिँ यसरी बनाइएको हुन्छ है त। ल ठ्याक्कै त्यो भन्नुको मतलब चाहिँ यस्तो हो कि देशान्तर रेखा त यस्तो नै हुन्छ, तर यहाँ चाहिँ यो अक्षांश रेखा चाहिँ यहाँ चाहिँ यसरी यसरी यही 180 डिग्रीमा चाहिँ यसरी यसरी बनाइएको हुँदा चाहिँ यसैलाई नै अन्तर्राष्ट्रिय तिथि रेखाको हो भनेर चाहिँ नाम दिएको हो है खासमा चाहिँ सुजनजी। ओके ल यति कुरा बुझ्दाखेरि हामीलाई पुगि नै हाल्छ। अन्तर्राष्ट्रिय तिथि रेखा कतिपटक बाङ्गिन्छ भन्दा 4 पटक बाङ्गिन्छ। कुन हुँदै जान्छ भन्दा प्रशान्त महासागर हुँदै जान्छ भनेर बुझ्नु पर्यो। अब यसको प्रमुख काम भनेको चाहिँ मितिहरू, डेटहरू पत्ता लगाउने हो त। नामै डेट लाइन छ नि त होइन। प्रमुख काम भनेको मितिहरू, मिति पत्ता लगाउनु। ल यो बारहरू, डेटहरू जति पनि कामहरू गर्छ सबै यसैले गर्छ भनेर बुझ्नु पर्यो। इन्टरनेसनल डेट लाइन भनेर भन्छ यसलाई। ओके, अब यो चाहिँ ठ्याक्कै अब कसरी बाङ्गियो भनेर अब मैले उ गर्दाखेरि चाहिँ अब यसरी नै बाङ्गियो भनेर चाहिँ तपाईँलाई अब मैले चाहिँ यो हाइपोथेटिकल हो, 4 पटक बाङ्गियो भनेर होइन, अब ठ्याक्कै कसरी भन्नु सकिन्छ र यसलाई होइन, यसरी नै पढ्नु होला। ल अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ ठ्याक्कै यो 180 डिग्री देशान्तर रेखा पनि यसरी हाइपोथेटिकली हो कि यो लाइन चाहिँ। ल अनि कति पटक बाङ्गिएको छ? 4 पटक। कुन महासागर हुँदै गएको छ, खिचिएको छ भनेर सोध्यो भने प्रशान्त महासागर भनेर बुझ्नु होला। ल ओके, अर्को पढ्नु भनेको छ हामीलाई महादेश भनेर पढ्नु भनेको छ। महादेश, महादेश भनेर छ। ओके ल महादेश भन्ने छ। कपीलाई चाहिँ स्लाइड गरेर लेख्नु होला महादेशको बारेमा। ओके ल महादेश भन्ने छ। महादेश है त। त्यसपछि अर्को छ आधारहरू होइन, महादेश, त्यसपछि अर्को छ आधार, आधार। ल अब क्षेत्रफलको आधारमा लेखौँ, एसिया, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, त्यसपछि अर्को छ दक्षिण अमेरिका, अर्को छ अन्टार्क्टिका, अन्टार्क्टिका, अर्को छ युरोप, अर्को छ लास्टमा अस्ट्रेलिया, अस्ट्रेलिया। ल 7वटा महादेश छ। यसको बारेमा चाहिँ मेन मेन सिकाउँछु तपाईँलाई एक्जाम प्याटर्नमा है, ठ्याक्कै एक्जाममा पढ्ने गरेर। ओके, यसलाई चाहिँ बेस बनाएर आधार मानेर पढ्नु होला। ल हाम्रो कन्टिनेन्ट कतिवटा छ?
सातवटा कन्टिनेन्ट छ, सातवटा कन्टिनेन्टको बारेमा चाहिँ हामीलाई पढ्नु भनेको छ है। ल, यो चाहिँ क्षेत्रफलको आधारमा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरेर कतिवटा छ? सातवटा छ भनेर बुझ्नु पर्यो। ओके, अब आधारतिर जान्छु म। आधारतिरमा छ, अब फर्स्टमा जाउँ। मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ, ठ्याक्कै यति पढ्दा तपाईँले कभरेज गर्न सकिहाल्छ होइन। अर्को छ घाँसे मैदान। घाँसे मैदान, यसको आधारमा सातवटाको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। घाँसे मैदान, यसलाई भन्छ ग्रासल्यान्ड। एसियाको ग्रासल्यान्डलाई के भनेर भनिन्छ होला? Can you guess? एसियाको घाँसे मैदानलाई, ग्रासल्यान्डलाई ल कमेन्ट गर्नुहोस् त के भन्छ होला। गुड, खड्काजीले यहाँ कमेन्ट गरिसक्नु भएको छ। ओके, अप्सन भयो भने चाहिँ आउँछ। ल, एसियाको घाँसे मैदान ठ्याक्क मैले पढाएको प्याटर्न पढ्नु होला, योभन्दा धेरै जानु भने त सकिँदैन यो, फेरि यो त विश्वको भूगोल त अलमल्ल पर्नु होला है, अलमल्ल पर्नुहुन्छ। ल ओके, यी सबै यहीँ कभरेज भइहाल्छ, नदी नाला ताल तेला सबै यसमै आइहाल्छ। ल, घाँसे मैदानलाई भन्छ, एसिया र युरोपको घाँसे मैदानलाई भन्छ स्टेप्स, स्टेप्स, स्टेप्स भनेर भन्छ एसिया र युरोपकोलाई स्टेप्स। एसियाको घाँसे मैदानलाई र युरोपको घाँसे मैदानलाई के भनेर भन्छ? ग्रासल्यान्डलाई स्टेप्स भनेर भनिन्छ है। ल, अब अफ्रिकाकोलाई के भनिन्छ भनेर सोध्छ। अफ्रिकाकोलाई can you guess? अफ्रिकाको घाँसे मैदानलाई के भनेर सम्बोधन गरिन्छ होला अफ्रिकाको घाँसे मैदानलाई? ओके गुड, एउटा भन्छ साभाना, साभाना र अर्को छ भेल्ड। भेल्ड दुईटामा एउटा आउन सक्छ है, साभाना र भेल्ड। इक्जाममा स्ट्रङ भनेको चाहिँ साभाना, यो क्वेसन सोधिसकेको छ। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ भन्दा साभाना पनि भन्छ, भेल्ड पनि भन्छ। ल दुइटै हो है, साभाना पनि भन्छ, भेल्ड पनि भन्छ। र अर्को उत्तर अमेरिकाको घाँसे मैदानलाई के भन्छ? उत्तर अमेरिकाको घाँसे मैदानलाई can you guess? No. ल दीक्षाजीले मिलाउनु भएको छ। ल गुड, प्रिएरिज भन्छ है, प्रिएरी भनेर पढ्दा हुन्छ, प्रिएरी। ल प्रिएरी भनेर पढ्नु होला, पढ्दाखेरि उत्तरमा ऊ प्रिय भनेर पढ्नु, ऊ प्रिय भनेर पढ्नु होला, ऊ प्रिय भनेर पढ्नु होला है। पढ्दाखेरि चाहिँ के भनेर पढ्ने? ऊ प्रिय। दक्षिण अमेरिकालाई के भन्छ होला? दक्षिण अमेरिकालाई, दक्षिण अमेरिकालाई गुड, पम्पाज भनेर भन्छ है, पम्पाज, पम्पाज। ल पम्पाज भनेर भन्छ दक्षिण अमेरिकाकोलाई, पम्पाज भनेर भन्छ है। ल उत्तर अमेरिकाकोलाई प्रियरी भन्छ, ऊ प्रिय भनेर सम्झनु होला। पम्पाज 99 पढेको दक्षिण अमेरिका। अन्टार्क्टिकाकोलाई के भन्छ होला? ल कमेन्ट गर्नुहोस्, अन्टार्क्टिकाकोलाई के भन्छ होला? अन्टार्क्टिकाको ग्रासल्यान्डलाई के भनिन्छ? ल यसमा छैन भने अस्ट्रेलियाकोलाई के भनिन्छ? अस्ट्रेलियाकोलाई घाँसे मैदानलाई के भनिन्छ? गुड। ल अस्ट्रेलियाको घाँसे मैदानलाई भनिन्छ डाउन्स। डाउन्स अस्ति नै आगो लागि भएर चाहिँ डाउन भएको कारणले चाहिँ डाउन्स भएको छ अस्ट्रेलियाको घाँसे मैदान। एकचोटि एकदमै आगो लागि भएको थियो नि त्यतिखेर, त्यही भएर डाउन भयो भनेर सम्झनु, डाउन है। ल यो घाँसे मैदानको बारेमा ठ्याक्कै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सिकाउँछु तपाईँलाई, एक्जाममा ठ्याक्क यति पढे पुग्ने टाइपले। ल अब यो त धेरै नै छ वर्ल्डको जियोग्राफी त, अब यसमा झुम्मेको झुम्मे गर्नु भने त जान्छ यसपालि इन्जिनियर पनि। ल ठ्याक्कै मैले जे प्याटर्नमा लान्छु त्यही प्याटर्न ठ्याक्क पढेर जानु होला, 2-3 महिनामै आइहाल्छ, निर्धक्क भएर पढेर जानुहोस्। घाँसे मैदान चाहिँ स्टेप्स, युरोप र एसियाको स्टेप्स भन्छ, अफ्रिकाकोलाई साभाना र भेल्ड भनेर भन्छ, उप्रिय भनेर सम्झिनुहोस्। दक्षिण अमेरिकाको पम्पास, युरोपको र एसियाको छँदैछ डाउन्स भयो, डाउन भयो भनेर सम्झाउनु पर्यो। ल ल अब एउटा महादेशमा कतिवटा हुन्छ भन्दा धेरै टाइप हुन्छ, तर फेमस चाहिँ हामीले पढ्नुपर्ने हुन्छ क्या। जस्तै अफ्रिकामै छ साभाना पनि छ, भेल्ड पनि छ होइन, फेमस फेमस ठाउँहरू पढ्ने त हो। ओके, यो भयो घाँसे मैदान है। अर्को छ नेपालसँग कूटनीतिक सम्बन्ध, यहाँबाट क्वेसन आउन थालेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध, कूटनीतिक, नेपालसँग कूटनीतिक सम्बन्ध, नेपालसँग कूटनीतिक सम्बन्ध, नेपालसँग कूटनीतिक सम्बन्ध भनेको डिप्लोमेटिक रिलेसन भनेर बुझ्नु पर्यो है। ल ओके, नेपालसँग कूटनीतिक सम्बन्ध डिप्लोमेटिक रिलेसन फर्स्ट एसियाको कुन कन्ट्रीबाट पाएको थियो होला? Can you guess? नेपालको कूटनीतिक सम्बन्ध कोसँग कायम भएको थियो एसियामा? गुड, भारतसँग। गुड। ल, भारतसँग फर्स्ट एसियाको काम भयो। यहाँबाट क्वेसन आउँछ, अफ्रिकाको कोसँग भएको थियो? अफ्रिकाको अस्ति मैले संस्थानको क्वेसनमा देखेको थिएँ यो। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने अफ्रिकाको फर्स्ट मुलुक कुन हो? अफ्रिका कन्टिनेन्टको। मौरिसस मिलेन खड्काजीको। ल, सञ्जयजीले मिलाउनु भएको छ, इजिप्ट भन्नुभएको छ। गुड, इजिप्ट हो यसको राइट एन्सर, इजिप्ट। इजिप्ट, इजिप्ट भन्ने देशसँग चाहिँ भएको थियो। यसलाई भिभिआई भनेर लेख्नु होला। यो क्वेसन आएको छ, नायक सुबामा सोधेको थियो 5 वर्ष अगाडि, अस्ति पनि सोधेको छ इजिप्ट भनेर है। ल, अर्को छ, उत्तर अमेरिका कोसँग भयो होला? नेपाल कूटनीतिक सम्बन्ध कायम भएको कुन कन्ट्री हो? ल, कुन कन्ट्रीसँग होला? उत्तर अमेरिका, अर्जेन्टिना उत्तर अमेरिकामा पर्छ सञ्जयजी? गुड, अमेरिकासँग, अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम भएको छ भने दक्षिण अमेरिकाको, दक्षिण अमेरिका कन्टिनेन्टको चाहिँ साउथ अमेरिकाको चाहिँ कुन देशसँग नेपालको फर्स्ट डिप्लोमेटिक रिलेसन कायम भएको छ? ब्राजिल भन्नुभएको छ विक्कीजीले, सञ्जयजीले अर्जेन्टिना, धर्मनजीले ब्राजिल, पहलजीले ब्राजिल भन्नुभएको छ। ओके, ल, एकजनाको मात्र एन्सर मिलेको छ, सञ्जयजीको मिलेको छ। ओके, सञ्जयजीले नि फेरि, ओके, दुईजना सञ्जय हुनुहुँदो रहेछ, सञ्जय कुमारजी र सञ्जय यादवजी। ओके, ल, यसको राइट एन्सर रहेको छ नो, ब्राजिल मिलेन, अर्जेन्टिना। अर्जेन्टिना, अर्जेन्टिनासँग कूटनीतिक सम्बन्ध कायम भएको छ। यसलाई पनि भिभिआई भनेर लेख्नु होला, भिभिआई। अर्जेन्टिनासँग कूटनीतिक सम्बन्ध कायम भएको छ, एकदम इम्पोर्टेन्ट छ यो। अन्टार्क्टिकाको कोसँग कायम भएको होला? ल एन्सर दिनु त फटाफट, अन्टार्क्टिकाको कोसँग कायम भयो होला? ल गुड हो, यतिको दिमाग चाहिँ चाहियो है। ल छैन। युरोपको कोसँग भयो होला? युरोपको फर्स्ट कन्ट्री कुन हो युरोपसँग फर्स्ट डिप्लोमेटिक रिलेसन कायम भएको नेपाल? Okay good. ल इङ्ल्यान्ड, बेलायत, बेलायतसँग चाहिँ कायम भएको छ डिप्लोमेटिक रिलेसन भने अस्ट्रेलियाको अस्ट्रेलिया भइहाल्यो, यो सिम्पल नै छ। अस्ट्रेलियाको अस्ट्रेलिया, ल अस्ट्रेलिया, अस्ट्रेलियाको अस्ट्रेलियासँग। ओके, ल यसलाई पनि क्लोज गर्दैौँ। यो प्याटर्नबाट क्वेसन आएको छ है, अलिकति एकदम विचार गरेर इक्जाम दिनु पर्यो, जथाभावी रूपमा पढेर जाने होइन है त। ल धेरै पढेर कहिलेकाहीँ नाम निस्किँदैन, विद्वान चाहिँ भइन्छ है। ल ओके, प्याटर्न है एकदम स्ट्यान्डर्ड छ नि त यो होइन, यो टाइपलाई फलो गर्नु। अर्को छ भूपरिवेष्टित राष्ट्र। ल भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र। ल ल्यान्ड कन्ट्री, विश्वमा ल्यान्ड कन्ट्री कतिवटा छ होला? विश्वमा ल्यान्ड कन्ट्री कतिवटा छ? भूपरिवेष्टित राष्ट्र विश्वमा कतिवटा होला भूपरिवेष्टित राष्ट्र विश्वमा? गुड, 48वटा भूपरिवेष्टित राष्ट्र छन्, 48वटा, 48वटा भूपरिवेष्टित राष्ट्र छन्, 48वटा, 48वटा भूपरिवेष्टित राष्ट्रमध्ये एसियामा कतिवटा पर्छ? गुड, ल एन्सर आइसकेको छ 12वटा, अफ्रिकामा 16वटा, उत्तर अमेरिकामा छैन, यसमा दक्षिण अमेरिकामा 2टा, अन्टार्क्टिकामा छैन, युरोपमा 18वटा र उतापट्टि छैन। ओके, ल अब तपाईँलाई मैले क्वेसन दिएँ, ल तपाईँलाई मैले एउटा क्वेसन सोध्छु, त्यसको एन्सर दिनु होला। ल निम्नमध्ये, ल क्वेसन सोधेँ मैले, निम्नमध्ये कुन चाहिँ महादेशमा भूपरिवेष्टित राष्ट्र छैन? ल मैले सोधेँ। अप्सन नम्बर एमा रहेको छ अन्टार्क्टिका, बीमा रहेको छ एसिया, सीमा रहेको छ उत्तर अमेरिका र डीमा रहेको छ युरोप। कुनमा छैन होला? ल एकमा रहेको छ अन्टार्क्टिका, दुईमा युरोप, 3मा उत्तर अमेरिका र 4मा युरोप। ल ओके, तपाईँले चाहिँ किन यहाँ पलजीले भन्नुभएको छ ए र सी भनेर, किन अन्टार्क्टिकामा टिक लगाउनु भएन तपाईँहरूले? सुरुमै अप्सन थियो त अन्टार्क्टिका भनेर, किन टिक लगाउनु भएन अन्टार्क्टिकामा? हो, खड्काजीले एन्सर दिनुभएको छ। हो, देश नै छैन नि त त्यहाँनिर, होइन? हो, यतिको चाहिँ हुनु पऱ्यो। यो दिमाग है, बल्ल अब यहाँ इन्जिनियरलाई पढाएको जस्तो फिल आइरहेको छ बल्ल। ल, यतिको चाहिँ हुनु पऱ्यो है तपाईँहरू। ल, अन्टार्क्टिकामा कुनै पनि देश नै छैन, देश नभइसकेपछि हुने कुरा भन्दै भयो, होइन? ल ओके, सिम्पल छ, गाह्रो छैन है। ल, अलिकति ट्रिकी वाइज पढ्ने ल, अलिकति ट्रिकी पढ्नु होला। अब प्रायः साथीहरूले चाहिँ अन्टार्क्टिकामा अन्टार्क्टिका टिक लगाइदिनुहुन्छ कि ए नम्बर देख्ने बित्तिकै, त्यस्तो चाहिँ नगर्नु होला। यो क्वेसन सोध्छ है, मलाई चाहिँ शङ्का लागिरहेको छ, यो सोध्छ सोध्छ जस्तो लागिरहेछ। ल, किनभने यस्तै यस्तै ट्रिकी ट्रिकी कुराहरू चाहिँ अलिकति सोधिरहेको हुन्छ है। ल ओके, अब ठुलो देश। ल, अब सबभन्दा ठुलो त काजाकिस्तान भइ नै हाल्यो, सबभन्दा ठुलो काजाकिस्तान हो, सबभन्दा सानो त भ्याटिकन सिटी भइहाल्यो नि है त। ओके, ल युनाइटेड किङडम भनेको चाहिँ संयुक्त रूपमा भयो नि त, त्यो संयुक्त रूपमा भयो तिनवटा देशको, अनि त्यसपछि इङ्ल्यान्ड भनेको छुट्टै भयो। ल, वेल्सहरू पर्छ, के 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 अरू छ नि, अरू के के छ अरे, एउटा वेल्स छ, अरू अरू के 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 छ नि त्यहाँनिर। ल ओके, स्कटल्यान्डहरू छ नि, वेल्सहरू। ल अर्कोतिर जाउँ हामी। ओके, लामो नदीतिर जाउँ। ल लामो नदी, लामो नदी, ल लामो नदीतिर जाउँ। एसियाको सबभन्दा लामो नदी कुन होला? फर्स्ट कन्ट्री चाहिँ इङ्ल्यान्ड हो, इङ्ल्यान्ड नै हो है। ओके, सबभन्दा लामो नदी कुन चाहिँ होला? लामो नदी एसियाको चाइनामा त छ, चाइनामा त छ। गुड। याङजे, याङजे सबभन्दा लामो नदी हो, याङजे। चाइनाको याङजे नदी सबभन्दा लामो, याङजे सबभन्दा लामो नदी याङजे हो भने अफ्रिकाको सबभन्दा लामो नदी कुन हो? अफ्रिका महादेशको। यो दीक्षा चाहिँ उसको यो कूटनीतिक सम्बन्धको अघिको कुरा। ल गुड, सिम्पल छ। अर्को त नाइल भन्ने भइहाल्यो, नाइल, नाइल रहेको छ। ल नर्थ अमेरिकाको, तपाईँहरू त अब यहाँ 2-4 वर्षपछि सबैजना अमेरिका गइ नै हाल्नुहुन्छ होइन, विद्युत प्राधिकरणबाट सबैजना। ओके, ल कुन चाहिँ होला? अब त्यहाँको जानुभयो भने यो नदी चाहिँ घुमेर आउनु होला अमेरिका चाहिँ गएर आउँदाखेरि चाहिँ। ल अब भविष्यमा तपाईँहरू हाम्रो भेट चाहिँ उतै पनि हुनसक्छ है, यसो म्यासेज गर्दै गर्नु होला उता आउनुभयो भने। ल भेट्नुपर्छ है त। ल उत्तर अमेरिकामा छ, गुड एन्सर आइसकेको छ मिसिसिपी भनेर है। ल जान पाएको कहीँ हो भन्नुभएको छ, किन जान नपाउने हो र भविष्यमा त? ल पाउनुहुन्छ नि, जानलाई पाउनुहुन्छ। ओके, अब तपाईँहरू सबैजना इन्जिनियर हुनुहुन्छ, तपाईँहरूको त भिजा त त्यसै दिइहाल्छ नि अमेरिकाले, ट्राई मात्र गर्नु पऱ्यो नि त होइन, दिन्छ नि इन्जिनियरहरूलाई। त्यसपछि गएर विद्युत प्राधिकरणबाट पनि भोलि पर्सि गएर पढ्ने अपर्च्युनिटी पाउनुहुन्छ, त्यताबाट पनि जाँदा भयो, खुलिहाल्छ नि। एनएबाट पठाइहाल्छ नि होइन, उनीहरूले लगानी गर्छ। ओके, इन्डिया जान त गाह्रो छ इन्जिनियरलाई भन्नुभयो। ओहो, यस्तो विधि निराशावादी कुरा नगर्नु न है। इन्जिनियर भनेर त देशको खम्बा हुने, यो देश पो त्यस्तै छ त होइन, विदेशतिर कस्तो भ्यालु छ इन्जिनियरहरूको, हाम्रो देशमा त सबैजना उस्तै हो, कसैको केही भ्यालु नै छैन। ल पाइन्छ पछि अमेरिकै जान त होइन, भेट उतै हुनसक्छ हाम्रो पनि। ल ओके, अब मिसिसिपी भनेको सबैजनालाई थाहा छ, मिसिसिपी, मिसिसिपी। ल अर्को छ दक्षिण अमेरिकाको। ल दक्षिण अमेरिकाको कुन चाहिँ होला? दक्षिण अमेरिकाको। गुड। ल अमेजन, अमेजन सुन्नु भएको छ नि, अमेजन भनेको अमेजन सिम्पल छ अमेजन। ल अर्को क्वेसन सोधेँ मैले, अन्टार्क्टिकाको नदीको लामो नदी कुन चाहिँ होला अन्टार्क्टिकाको? ल अन्टार्क्टिका अमेजन भन्नेको त ऊ छ नि त हजुर, अमेजन भनेको त अनि ब्राजिलमा त्यत्रो ब्राजिलको अमेजन जङ्गल छैन त नि, छ नि त, त्यसलाई सम्झिनुहोस् न यो। अब मिसिसिपी त अब हामी जाने नै छौँ त, मिसिसिपी अमेरिका जाने होइन त, अब 2-4 वर्ष त हामी पुगिहाल्छौँ नि। ल ओके, ल यसमा चाहिँ छैन है, नदी छैन भने टिक लगाउनु पर्यो, हिम नदी मात्र हो, ग्लासियर मात्र छ, रिभर चाहिँ छैन। ल युरोपको सबभन्दा लामो नदी कुन हो? युरोपको, यो क्वेसन सोधिरहेको छ, सोध्छ भने युरोपको सबभन्दा लामो नदी कुन चाहिँ हो युरोपको? ल गुड, भोल्गा नदी, भोल्गा, भोल्गा युरोपको सबभन्दा लामो नदी भोल्गा हो भने उतापट्टिको नदी कुन होला? ल गुड, हो अस्ट्रेलियाको, अस्ट्रेलियातिर गएर मरे डार्लिङ होइन, मरे डार्लिङ, मरे डार्लिङ। ल अस्ट्रेलियातिर गएर मरे डार्लिङ भयो। ल मरे डार्लिङ है त, अस्ट्रेलियाको नामै मरे डार्लिङ छ, अस्ट्रेलियातिर गएर मऱ्यो भनेर सम्झाउने याद हुन्छ। ल सिम्पल छ, गाह्रो छैन होइन। अर्को छ विशेषता, विशेषताबाट पनि सोधेको हुन्छ, विशेषता, विशेषता छ अर्को। ल के उपनामले चिनिन्छ? विशेषता भनौँ, उपनाम, उपनाम। ल के उपनामले चिनिन्छ एसियालाई? ल अब यो सबै सम्झिने एकचोटि ट्याक्कै ल्याएर तपाईँले चाहिँ ल्यान्डस्केप कपीमा चाहिँ गर्ने, त्यो ल्यान्डस्केप कपीमा बनाएर त्यो भित्तामा टाँस्ने क्या, भित्तामा टाँसेर मजाले पढ्ने सकिन्छ। ल ओके, विषमताको महादेश भन्छ यसलाई, विषमताको महादेश, विषमताको महादेश, विषमताको महादेश भनेको धेरै विविधता, धेरै जनसङ्ख्या भएको कारणले चाहिँ विषमताको महादेश भनिन्छ। र अफ्रिका भनेको चाहिँ कालो र अँध्यारो, कालो र अँध्यारो, अँध्यारो, कालो र अँध्यारो भनेको धेरै घाम लाग्ने भएको कारणले कालो र अँध्यारो, कालो जाति बस्ने भएको कारणले कालो र अँध्यारो भन्छ। र उत्तर अमेरिका, यो क्वेसन सोधेको छ, उत्तर अमेरिकालाई के नामले चिनिन्छ भनेर भनेको छ। उत्तर अमेरिका, can you guess? उत्तर अमेरिकालाई, उत्तर अमेरिकालाई नयाँ संसार, न्यू वर्ल्ड, नयाँ संसार, नयाँ संसार अन्तिम पत्ता लागेको कारणले चाहिँ नयाँ संसारको नामले चिनिन्छ। यो भनेको 1492मा पत्ता लगाएको थियो, 1492। यो क्वेसन सोधेको पनि छ, 1492। ल ओके, अर्को दक्षिणलाई के भन्छ होला? दक्षिणलाई, दक्षिणलाई, ल दक्षिणलाई भन्छ चराहरूको महादेश, चराहरूको, त्यो अमेजन जङ्गलमा धेरै चरा आउनु भएकोले चराहरूको महादेश पनि भन्छ, चराहरूको महादेश पनि भन्छ यसलाई। ओके, चराहरूको महादेश भनेर भन्छ, अमेजन जङ्गल छ नि त होइन त्यहाँनिर। अर्को छ अन्टार्क्टिकालाई भन्छ हिम चादरको देश, महादेश, हिम चादर, हिम चादरको महादेश, हिम चादरको महादेश भन्छ, किन भन्दा हिउनी हिउँ छ त्यही भएर। अर्को छ युरोप। ल युरोपलाई के भनेर चिनिन्छ होला? प्रायद्वीपको पनि प्रायद्वीप, प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप भनेर भनिन्छ यसलाई, प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। अब यो प्रायद्वीपको पनि प्रायद्वीप भनेको चाहिँ के हो भन्दाखेरि अफ्रिकाको कालो र अँध्यारो, कालो र अँध्यारो अफ्रिकाको नयाँ संसार भन्छ। उत्तर अमेरिका, यसलाई भिभिआई भनेर लेख्नु होला, नयाँ संसार 1492मा। अस्ति यो नायक सुब्बालाई I think अधिकृतलाई सोधेको थियो कहिले भनेर। अर्को छ चराहरूको महादेश भनेर यो नर्थ साउथपट्टिकोलाई सोध्छ। साउथ भनेको चाहिँ एकदम त्यो त्यतापट्टि अमेजन जङ्गल छ, त्यहाँ धेरै चरा आउँछ। अर्को हिमचादरको भनेको हिउँले ढाक्यो। प्रायद्वीपको पनि प्रायद्वीप भनेको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि तिनतिरबाट जमिन र सरी त्यही नै हो है त। ओके, प्रायद्वीपको पनि प्रायद्वीप, तिनतिरबाट समुद्र र एकतिरबाट जमिनले घेरेको प्रायद्वीपको पनि प्रायद्वीप भन्छ। प्रायद्वीप भनेको सञ्जयजी त्यस्तो हो है त। ल अर्को छ विचित्रको महादेश भन्छ यसलाई चाहिँ, अस्ट्रेलियालाई चाहिँ विचित्रको महादेश। ल, विचित्रको महादेश भनेर भन्छ है त। विचित्रको महादेश छ, खासै गाह्रो छैन। ओके, एउटा इम्पोर्टेन्ट यसबाट चाहिँ यो भिभिआई लेख्नु होला, नयाँ संसार भनेर चिन्छ। अर्को चराहरूको महादेश, यो दुईटालाई चाहिँ इम्पोर्टेन्ट राख्नु, अरू त्यति पनि सोधिँदैन यसबाट है त। दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल, अर्को छ ठुलो हिमालहरू। ओके, ठुलो हिमाल, अर्को हिमाल, ठुलो हिमाल, ठुलो हुनाले अग्लो, अग्लो हिमाल। ल, एसियाको सबभन्दा अग्लो हिमाल कुन हो? सबभन्दा अग्लो हिमाल, ल, एसियाको अग्लो हिमाल कुन होला? एसियाको, ल, एसियाको सबभन्दा अग्लो हिमाल कुन हो? गुड, यो त सबैलाई थाहा नै छ होइन, सगरमाथा भनेर। ओके, माउन्ट एभरेस्ट। ल, सगरमाथा, सगरमाथा हो भने अफ्रिकाको कुन चाहिँ होला? अफ्रिकाको, can you guess? Good, Kilimanjaro, Kilimanjaro, Kilimanjaro हो। ल, किलिमान्जरो है त। ओके, भने उत्तर अमेरिकाको कुन चाहिँ होला? उत्तर अमेरिकाको, उत्तर अमेरिकाको। गुड। ल, खड्काजीले भनिसक्नु भएको छ मेकिनले, मेकिनले। ल, मेकिनले भनेर भन्छ है त। ल, मेकिनले। अर्को दक्षिण अमेरिका कुन चाहिँ होला? दक्षिण अमेरिकाको। ल, अब अप्सन रहेको छ Mount Aconcagua, Vinson Massif, Mount Elbrus र अर्को माउन्ट कोस्कियुस्को। ल, A number Mount Aconcagua. Good, Aconcagua, Aconcagua। यसबाट सोधेको थिएँ इन्सपेक्टरलाई, एकानकागुवाबाट सोधेको थिएँ इन्सपेक्टर, असैलाई पनि सोधेको थिएँ माउन्ट एकानकागुवाबाट। अर्को छ अन्टार्क्टिकाकोलाई के भन्छ? Vinson Massif, Massif, Vinson Massif भनेर सम्बोधन गरिन्छ है, भीमसेन म्यासिफ भनेर भनिन्छ, भीमसेन म्यासिफ। भने युरोपको लागि के भनिन्छ? युरोपको लागि Mount Elbrus, Mount Elbrus, Mount Elbrus भनेर भन्छ, माउन्ट एल्ब्रुज, माउन्ट एल्ब्रुज भनेर भन्छ। ल, यो भिभिआई लेख्नुलाई यसलाई चाहिँ माउन्ट एल्ब्रुज र भिभिआई इम्पोर्टेन्ट छ। भीमसेन म्यासिफ भनेर भन्छ। ल, अर्को छ अस्ट्रेलियाको लागि माउन्ट कोस्कियुस्को, खतरा नाम छ यो, माउन्ट कोस्की युथ, युथ आदि सब युथको। ल, माउन्ट कोस्कियुस्को। अब तपाईँलाई यो गाह्रो लाग्छ भने नपढ्दा नि भयो है। मेन मेन चाहिँ यो पढ्नु होला, किलिमान्जरो पढेर जानु होला, त्यसपछि गएर माउन्ट एल्ब्रुज पढ्नु, यो र मेकिनले यति पढेर जाँदा पुगिहाल्छ। ल, यति पढेर जानु होला, पुग्छ, खासै उ छैन है त। ल, ओके, ल, मेन कुरा यतिलाई चाहिँ अलिकति प्रायोरिटी दिनु होला तपाईँले है त। ओके, ल, अरू अरू पनि थपिदिने। ल, पढ्दा त यति पुग्छ। ल, पर्वतमाला पनि पढेर जाउँ ल, हुन्छ हुन्छ। ओके, ल, लामो पर्वत है त, लामो पर्वत, ल पर्वत पनि छ। ल, लामो पर्वत, ल लामो पर्वत, ल ल, युरोप एसियाको सबभन्दा है, ल एसियाको सबभन्दा लामो पर्वत कुन हो? एसियाको सबभन्दा लामो पर्वत, ल सबभन्दा माउन्टेन रेन्ज कुन होला? सबभन्दा लामो माउन्टेन रेन्ज। गुड। ल सञ्जीले भन्नुभएको छ हिमालय भनेर। गुड, हिमालय। ल सबभन्दा लामो माउन्टेन रेन्ज हिमालय हो भने अफ्रिकाको कुन हो माउन्टेन रेन्ज सबभन्दा लामो? ल गुड, एन्सर आइसकेको छ एटलस भनेर, एटलस, एटलस। ल यसलाई चाहिँ घोकेर बस्ने होइन, ठ्याक्क त्यो ल्यान्डस्केपमा पेपर बनाएर चाहिँ कपीमा ठ्याक्क उतार्ने है त। एटलस हो भने नर्थ अमेरिकाको कुन हो? नर्थ अमेरिकाको ल गेस गर्नुहोस् त, नर्थ अमेरिकाको। ओके, खोइ आएन अलास्का। ल रक्की पर्वतमाला हो है त, रक्की, रक्की भाइ सुन्नुभयो होला नि होइन? ल रक्की, रक्की पर्वतमाला हो है, रक्की। गुड, सन्जीले भनिसक्नु भएको छ। ल अर्को छ दक्षिण अमेरिकाको, एकदम फेमस छ यो दक्षिण अमेरिकाको। दक्षिण अमेरिकाको रहेको छ एन्डिज, एन्डिज पर्वतमाला सबभन्दा लामो पर्वतमाला। यो खतरा छ, यो भिबिआई लेख्नु होला है, यो त एकदम धनी पर्वतमाला पनि हो, धेरै यहाँ छ, खजानाहरू छ यहाँ। ल एकदम धनी छ यो एन्डिज, एन्डिज। ल यतापट्टि माइनस छ, युरोपकोलाई भन्छ आल्पास, आल्पास पर्वतमाला छ, आल्पास पर्वतमाला, आल्पास पर्वतमाला छ यतापट्टि। कति छन्, कति छन् यो देशहरू है, अब त्यो गणना छ। अब 193 देश छ भन्नु भन्छ, युएनको जति मेम्बरसिप छ त्यति नै है त धर्मेन्द्र चाहिँ। ओके, अर्को छ great dividing range, great dividing range, great dividing range भन्छ यतापट्टि उसको लागि चाहिँ। ल यो पर्वतमाला कुरा भयो। ल यसमा मेन भनेको चाहिँ फेमस, मेन अलिकति तपाईँले पढेर जानुपर्ने, तिनवटा मात्र पढेर जानु ल। भिबिआई लेख्नु होला यसलाई, र अर्को रक्कीलाई भिबिआई लेख्नु होला। ल एउटा एटलस पढ्ने, रक्की पढ्ने, एन्डिज पढ्ने, यति पढ्दा पुगि नै हाल्छ, इक्जाममा मिल्छ। यति चाहिँ मेन फोकस गरेर जानु होला तपाईँले। ओके, यो पर्वतमाला हिमालयन रेन्जको कुरा भयो। ल ओके, ल सकिन्छ यति पढ्न। ल यति कुराहरूलाई नै फोकस गरेर जानु होला, इक्जाममा मिलि नै हाल्छ, खासै गाह्रो छैन। ल